नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म अस्मिता घिमिरे। आज मिति विक्रमसम्म 2079 जेठ 31 गते मंगलबार, इस्वीसम्म 2022 जुन 14 तारिक। दर्शक महानुभाव, सदाका झैं आज पनि हामी देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू, विभिन्न राजनेताका भनाई, यस्तै मनोरञ्जन तथा मौसम सम्बन्धी अपडेट अनि आज दिनभरि कहाँ के के हुँदैछन् सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानीसँगै उपस्थित भइसकेका छौँ। आउनुहोस् समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। किसानलाई तत्कालै मल उपलब्ध गराउन प्रतिनिधि सभाद्वारा सरकारलाई निर्देशन। सत्ता पक्षकै सांसदद्वारा सरकारको आलोचना। बजेट पारित हुने बित्तिकै संसदमा नागरिकता विधेयक पेश गर्ने प्रधानमन्त्री देउवाको आश्वासन। सडक विभागको लापरवाहीले गर्दा तनहुँको आबु खैरेनीमा सडक भाँसिँदा दुई यात्रुले ज्यान गुमाउनु परेको गृहमन्त्री खाँडको भनाई। एमाले सचिवालय बैठक असारमा 2 र 3 गते जनप्रतिनिधिलाई प्रशिक्षण दिन प्रस्ताव। गण्डकी प्रदेश सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित। संघीय र प्रदेशको चुनाव एकै चरणमा गर्ने गरी तयारी भइरहेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको उल्लेख। स्याङ्जा र पाल्पामा विमानस्थल निर्माणका लागि सम्भावित स्थानको अध्ययन सुरु। लमजुङमा विद्युतको पोलमा तार सर्ट भई वर्कसपमा आगलागी, 5 लाख बराबरको क्षति। बसन्तपुरमा अनसन बसेकी निहारिका भन्छिन्, बलात्कारबाट बच्चा जन्मिएको अदालतले देखेन। विप्लव नेतृत्वको नेकपाले गर्यो एमसीसीको कार्यालय घेराउ। माछा मार्ने क्रममा खोलामा डुबेर तनहुँका दुई युवकको मृत्यु। 113वटा कछुवासहित वीरगञ्जबाट एकजना पक्राउ। कबड्डी 4 बन्यो सबैभन्दा धेरै कमाउने नेपाली फिल्म, 16 दिनमा कमायो 20 करोड। पोहोर र यसपालि प्रश्नपत्र हुबहु मिलेपछि त्रिवीले गर्यो छानबिन समिति गठन। श्रीलङ्कामा साप्ताहिक इन्धन कोटा प्रणाली घोषणा। र खेलकुद मन्त्रीको नेतृत्वमा नेपाल बक्सिङ सङ्घ रुस प्रस्थान। दर्शक महानुभाव, अब समाचार विस्तारमा सुन्नुहोस्। प्रतिनिधि सभाले किसानलाई अविलम्ब रासायनिक मल उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभाको बैठकमा सभामुख प्रतिपक्ष दल एमालेका प्रमुख सचेतक विशाल भट्टराई लगायतका सांसदले दर्ता गराएको स्थगन प्रस्तावमाथिको छलफल र कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवले दिएको जवाबपछि विशेष प्रस्तावका रूपमा निर्देशन पारित भएको हो। बैठकमा सम्भव सबै उपाय अपनाएर किसानलाई मल उपलब्ध गराउन सर्वसहमतिले सरकारलाई निर्देशन दिएको हो। सभामुख अग्निप्रसाद सापकोटाले रासायनिक मल कृषि उत्पादन वृद्धिका लागि आवश्यक रहेको र अहिले प्रमुख बालीको रूपमा रहेको धान बाली लगाउने समयमा समेत मल उपलब्ध नभएको विषयमा सदनको गम्भीर ध्यानाकर्षण भएको बताउनुभयो। मल अभावबारे एमाले राखेको छलफल प्रस्तावमा सत्तारूढ दलकै सांसदले पनि समर्थन जनाएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले बजेट पारित हुने बित्तिकै संसदमा नागरिकता विधेयक पेश गर्ने आश्वासन दिनुभएको छ। सोमबार लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेताहरूसँगको भेटमा प्रधानमन्त्री देउवाले यस्तो आश्वासन दिनुभएको हो। जन्मसिद्ध नागरिकका छोराछोरीलाई नागरिकता दिनुपर्ने लगायत मागसहित प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको भए पनि विधेयक नल्याइएको भन्दै उनीहरूले ध्यानाकर्षण गराएका हुन्। जन्मसिद्ध नागरिकका सन्तानलाई नागरिकता दिने प्रावधानसहितको नागरिकता विधेयक कहिले आउँछ भन्ने आफूहरूको प्रश्नमा प्रधानमन्त्रीले बजेट लगत्तै विधेयक संसदबाट पारित गर्ने वचन दिएको लोसपाका नेता राजेन्द्र महतोले जानकारी दिनुभयो। दलहरूबीच समझदारी नबन्दा नागरिकता सम्बन्धी विधेयक 2075 भदौदेखि संसदमा अड्किएको छ। यसैगरी लोसपा नेताहरूले आफ्ना नेता कार्यकर्ताहरूको मुद्दा फिर्ता सम्बन्धमा पनि छलफल गरेका थिए। नेकपा एमाले केन्द्रीय सचिवालय बैठकमा आफ्ना जनप्रतिनिधिलाई प्रशिक्षण तथा अभिमुखीकरण तालिम दिन प्रस्ताव गरिएको छ। च्यासल स्थित पार्टी मुख्यालयमा भएको सचिवालय बैठकमा आफ्नो पार्टीबाट निर्वाचित स्थानीय तहका जनप्रतिनिधिलाई प्रशिक्षण दिन प्रस्ताव गरिएको हो। उक्त प्रस्तावमा आउँदो 2 र 3 असारमा जनप्रतिनिधिलाई प्रशिक्षण दिने भनिएको छ। बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीसहित शीर्ष नेताको उपस्थिति रहेको थियो। अध्यक्ष ओली, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र उपाध्यक्षहरू रामबहादुर थापा बादल, अष्टलक्ष्मी साक्य, सुभाष नेवाङ, सुरेन्द्र पाण्डे, महासचिव शङ्कर पोखरेल, सचिव पद्म अर्याल, योगेश भट्टराई, उपसचिवहरूमा प्रदीप गावली, विष्णु रिमाल, लेखराज भट्ट, टोपबहादुर रायमाझी, विष्णु पौडेल लगायतको उपस्थित रहेको थियो।
गृहमन्त्री बालकृष्ण खाँडले सडक विभागको लापरवाहीले गर्दा पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आफू खैरेनीमा सडक भाँसिँदा दुई यात्रुले ज्यान गुमाउनु परेको बताउनु भएको छ। सोमबार गृह मन्त्रालयमा बसेको विपद कार्य समितिको बैठकमा मन्त्री खाँडले चर्किँदा समेत हिलचक्राई गरेको बताउनुभयो। नेपाल भू बनावटका कारणले विपदको उच्च जोखिममा रहेकाले सरकारका सबै निकायले विपदका घटनाबाट जोगिन समन्वयात्मक भूमिका निर्वाह गर्न आवश्यक रहेको उहाँको भनाइ थियो। उहाँले प्रविधिसँगै रेडियो टेलिभिजनबाट विपद जोखिमका सूचना कम प्रवाह हुने गरेको बताउनुभयो। गृहमन्त्री खाँडले जोखिम सम्बन्धी पूर्व सूचना प्रसारणको कामलाई देशव्यापी बनाउनु पर्नेमा जोड दिनुभएको छ। मनसुन पूर्व तयारी तथा प्रतिकारी राष्ट्रिय कार्ययोजना 2079 सूचीकृत भएको छ। गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा सोमबार सिंहदरबारमा बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 13औं बैठकले यस वर्षको मनसुन कार्ययोजना स्वीकृत गरेको हो। बैठकले कार्ययोजनाको प्रभावकारी कार्यान्वयनका लागि गृह मन्त्रालयको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखा प्रमुख तथा सहसचिव प्रदीप कोइरालाको संयोजकत्वमा मनसुन प्रतिकार्य कमान्ड टोली गठन गरेको छ। टोलीमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, नेपाली सेना, सशस्त्र प्रहरी बल नेपाल, नेपाल प्रहरी, जल तथा मौसम विज्ञान विभाग, सडक विभाग, जलस्रोत तथा सिँचाइ विभागका प्रतिनिधि रहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संघीय र प्रदेशको चुनाव एकै चरणमा गर्ने गरी तयारी भइरहेको बताउनु भएको छ। बर्दियामा पत्रकारसँग सोमबार उहाँले यस्तो बताउनु भएको हो। कार्तिक मसान्त तथा मक्सिर महिनाको पहिलो सातामा संघ र प्रदेशको चुनाव हुने गरी तयारी भइरहेको उहाँले जानकारी दिनुभयो। स्थानीय चुनाव जस्तै एक चरणमा संघ र प्रदेशको चुनाव गर्ने तयारी भइरहेको भन्दै उहाँले प्रतिपक्ष पनि यही समयमा चुनाव गर्ने भन्नेमा रहेको उल्लेख गर्नुभयो। सुरक्षाका कारण दुई चरणमा गर्ने कि भन्ने विषय पनि आएको उहाँको भनाइरहेको छ। प्रदेश र संघको निर्वाचनपछि मुलुकमा नयाँ सरकार गठन भएर विकास समृद्धिको यात्रा अघि बढ्ने उहाँको दावी छ। स्थानीय चुनाव सफल भएसँगै देशमा संघीयताको जरो बलियो भएको पनि उहाँले बताउनु भएको हो। गण्डकी प्रदेश सरकारको आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रम पारित भएको छ। मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले निर्णयार्थ प्रस्तुत गरेको नीति तथा कार्यक्रम सोमबार प्रदेशसभाबाट बहुमतले पारित भएको हो। प्रदेश प्रमुख पृथ्वीमान गुरुङले जेठ 24 गते प्रदेशसभामा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। 26 गतेदेखि नीति तथा कार्यक्रममाथि छलफल सुरु भएको हो। छलफलका क्रममा उठेका प्रश्नमाथि सोमबार मुख्य सचिव पोखरेलले जवाब दिए लगत्तै नीति तथा कार्यक्रम निर्णयार्थ प्रस्तुत भएको थियो। संसदमा जवाब दिँदै मुख्यमन्त्री पोखरेलले प्रदेशका सोच तथा दृष्टिकोणहरू मूलतः नेपालको संविधान 15औं अध्यावधिक योजना, प्रदेशको प्रथम पञ्चवर्षीय योजना, दिगो विकास लक्ष्य र प्रदेशवासीको विकासको चाहना तथा राजनैतिक दलहरूको विकास प्रतिबद्धता र प्रदेशसभाको मार्गदर्शन अनुसार तय भएको बताउनुभयो। कोभिड महामारीले थला परेको आर्थिक र सामाजिक जीवनलाई सहज बनाउनेतर्फ यस नीति तथा कार्यक्रमले जोड दिएको उहाँको भनाइ थियो। विमानस्थल निर्माणका लागि नागरिक उड्डयन प्राधिकरणले आइतबार स्याङ्जा र पाल्पाका सम्भावित स्थानको अवलोकन तथा निरीक्षण गरेको छ। स्याङ्जाको चापाकोट नगरपालिका र पाल्पाको रामपुर नगरपालिकाका जनप्रतिनिधि विमानस्थल निर्माणका लागि मन्त्रालयमा डेलिगेसन गएसँगै प्राधिकरणबाट इन्जिनियर सहितको टोलीले त्यहाँका सम्भावित स्थानको अध्ययन अवलोकन गरेको हो। स्थानीय जनप्रतिनिधि तथा प्रविधिको टोलीले स्याङ्जाको चापाकोट 8 स्थित मत्स्य डाँडा, पाल्पाको रामपुर 6 को बिटार र 10 को कुमाल गाउँको स्थलगत अवलोकन गरेको प्राधिकरणका इन्जिनियर पुष्प नेउपानेले जानकारी दिनुभयो। लमजुङको सुन्दरबजार नगरपालिका 9 सिउडीबारीमा रहेको धारापानीमा अधिकारी वर्कसपमा आगलागी भएको छ। भोटेउडारका विनोद अधिकारीले सञ्चालन गर्दै आउनु भएको बस पार्कमा सोमबार बिहान आगलागी भएको प्रहरीले जनाएको छ। वर्कसप नजिकै रहेको बिजुलीको पोलको तार सर्ट भई आगलागी भएको थियो। वर्कसपमा सर्भिसिङका लागि ल्याइएको एउटा मोटरसाइकल, दुईवटा स्कुटर र 7वटा पुराना कबाडी मोटरसाइकल पूर्ण रूपमा जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय लमजुङका प्रहरी निरीक्षक एवं सूचना अधिकारी जगदीश रेग्मीले जानकारी दिनुभयो। उहाँका अनुसार आगलागीबाट 5 लाख रुपियाँ बराबरको क्षति भएको छ। आगलागी भएको खबर पाउने बित्तिकै प्रहरी र स्थानीयको सहयोगमा आगो निभाइएको उहाँले बताउनुभयो।
तनहुँको भानु नगरपालिका 2 का दुईजना युवकको माछा मार्ने क्रममा खोलामा डुबेर मृत्यु भएको छ। 22 वर्षीय सागर गुरुङ र 35 वर्षीय धनबहादुर गुरुङको मृत्यु भएको इलाका प्रहरी कार्यालय भानुका प्रहरी निरीक्षक प्रकाश भूषालले जानकारी दिनुभयो। भानु 2 र 5 को सङ्गमस्थल सुदी खोलाको बाङ्गोहरमा पौडी खेल्दै माछा मार्ने क्रममा दुवैजनाको डुबेर मृत्यु भएको उहाँले जानकारी दिनुभयो। मृतक दुवैजना नाताले दाजु र भाइ हुन्। मामा र फुपूको छोरा दुईजना मिलेर माछा मार्न गएको र दुवैजनाको मृत्यु भएपछि गाउँ शोकमा डुबेको स्थानीयवासी राजेश कार्कीले जानकारी दिनुभयो। आइतबार दिउँसो 4:30 बजे दाजुभाइ माछा मार्न गएकोमा स्थानीयले मृत अवस्थामा भेटिएको प्रहरीलाई खबर गरेको बताइएको छ। साँझ 7 बजे खोलाबाट शव निकालेर दमौली अस्पतालमा पोस्टमार्टमका लागि लगिएको प्रहरी निरीक्षक भूषालले जानकारी दिनुभयो। वर्षायाम सुरु भएकाले पनि पानीको बहाव खोलामा धेरै रहेको छ। सो ठाउँमा गहिरो भएकाले यसअघि पनि मानिसको डुबेर मृत्यु हुने गरेको स्थानीयवासीले बताएका छन्। पछिल्लो 24 घण्टा अर्थात् सोमबार देशभर थप 15 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR antigen गरी 3211 जनाको नमुना परीक्षण गर्दा 15 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा थप 13 जना निको भएका छन्। नेपालमा अहिले 102 जना सक्रिय संक्रमित रहेका छन्। सोमबार संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। यस्तै सोमबार कोरोना विरुद्धको खोप लगाएको विवरण प्राप्त नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्रिभुवन विश्वविद्यालय त्रिवीको परीक्षामा सोधिने प्रश्नपत्रका सम्बन्धमा छानबिन समिति गठन गरिएको छ। रजिस्ट्रार तथा केन्द्रीय परीक्षा समितिका अध्यक्ष प्राध्यापक डाक्टर पेशल दाहालले प्रश्नपत्र हुबहु सम्बन्धमा छानबिन गर्न समिति गठन गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार प्राध्यापक घनश्याम भट्टराईको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरिएको छ। रजिस्ट्रार डाक्टर दाहालले छानबिन समितिले एक हप्ताभित्र प्रतिवेदन बुझाउन भनिएको बताउनु भएको छ। त्रिवीको स्नातकोत्तर तह मानविकी तथा समाजशास्त्र संकायको परीक्षामा दुई विषयको प्रश्नपत्रमा हुबहु देखिएपछि त्रिवीले छानबिन समिति गठन गरेको हो। मानविकी संकायले जेठ 18 गते स्नातकोत्तर तह तेस्रो सेमेस्टर अर्थशास्त्र विषय अन्तर्गत पब्लिक इकोनोमिक्स र जेठ 23 गते स्नातकोत्तर तहको राजनीतिक शास्त्रको पहिलो सेमेस्टरको इन्टरनेसनल पोलिटिक्स विषयको प्रश्नपत्र अघिल्लो वर्षको प्रश्नपत्रसँग हुबहु मिलेको थियो। 60 पूर्णाङ्कको उक्त विषयको परीक्षामा 13 प्रश्न अघिल्ला 2 वर्षको हुबहु मिलेको छ। त्रिवीले विज्ञ समूहलाई प्रश्नपत्र बनाए पनि प्रश्नपत्र सेट गर्नेको लापरवाहीका कारण अघिल्लो वर्षको प्रश्नपत्र दोहोरिएको जनाइएको छ। नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको नेपाल स्थित एमसीए नेपालको कार्यालय घेराउ गरेको छ। सोमबार नेकपाका नेता कार्यकर्ताले र्यालीसहित दरबार मार्ग स्थित एमसीसी नेपालको कार्यालय पुगेर घेराउ गरेका हुन्। नेकपासहित साना कम्युनिस्ट पार्टीले विगतदेखि नै एमसीसी राष्ट्रघाती भएको भन्दै खारेजीको माग गर्दै आएका छन्। सरकारले एमसीसीको व्याख्यात्मक घोषणासहित सदनबाट पारित गरिसकेको छ। कुमारी आमा भनेर चिनिएकी निहारिका 4 दिनदेखि आमरण अनसन बसेकी छिन्। आफूले न्याय नपाएको र अदालत जिल्ला अदालत धनुषाले पनि अपराधीलाई राजनीतिक र आर्थिक शक्तिको आडमा उन्मुक्ति दिएको भन्दै उनले अनिश्चितकालीन आमरण अनसन बसेकी हुन्। राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुली र राष्ट्रिय मानवाधिकार आयोगकी सदस्य लिली थापा सहितका अधिकार कर्मीले अनसन स्थल बसन्तपुर पुगेर निहारीको मागमा ऐक्यबद्धता जनाएका छन्। उनीहरूले घटनाको छानबिन, दोषीलाई कारवाही र पीडितलाई क्षतिपूर्ति सहितको न्यायका लागि सम्बन्धित निकायको ध्यानाकर्षण गराएका छन्। यस्तै अनसनरत निहारिका र उहाँको बच्चाको स्वास्थ्य सुरक्षा र जीवन रक्षाका लागि जतिसक्दो चाँडो पहल गर्न अधिकार कर्मीले सरकारसँग माग गरेका छन्। पीडित निहारिकाले आफ्नो न्यायका लागि साथ दिन सबैसँग आग्रह पनि गरेकी छन्। गएको शुक्रबार बिहानदेखि माइतीघर मण्डलामा आमरण अनसनरत उनलाई त्यही रात 10 बजे प्रहरीले नियन्त्रणमा लिएर हनुमान ढोका हिरासतमा राखेको थियो। शनिबार बिहान 8 बजे प्रहरीले छोडेपछि निहारिकाले बसन्तपुर दरबार स्क्वायरमा अनसन फेरि थालेकी हुन्।
भारतबाट भन्सार छलेर सामान ल्याई सरकारलाई बुझाउनु पर्ने कर छलेको आरोपमा 4 जना विरुद्ध 9 करोड रुपियाँ बिगो माग राखेर मुद्दा दायर भएको छ। राजस्व अनुसन्धान विभागले अर्घाखाँचीको सतदेव घर भई बुटोल बस्ने नसिबदिन मिया, पाल्पा घर भई बुटोलको मालिका ढुवानी सेवाका कार्यरत शङ्कर प्रसाद आचारी, मनोकामना सप्लायर्सका रेखा जैसवाल र भारतको गान्धीनगरका आशिष सिंह विरुद्ध 9 करोड 21 लाख रुपियाँ बिगो माग राखेर उच्च अदालत पाटनमा मुद्दा दायर गरेको हो। उनीहरूले मिलोमतो गरेर भारतबाट भन्सार चोरी पैठारी गरी माल वस्तु नेपाल ल्याएर काठमाडौँ लगायतका सहरमा बिक्री गरेको र सरकारलाई बुझाउनु पर्ने भन्सार महसुल, मूल्य अभिवृद्धि कर तथा आयकर नतिरेको विभागले जनाएको छ। 113वटा कछुवासहित वीरगञ्जबाट एकजना पक्राउ परेका छन्। भारतबाट अवैध रूपमा ल्याएका 113वटा जिउँदा कछुवासहित बाराको कलैया नन्दलाल टेमालीबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। भारतबाट वीरगञ्ज महानगरपालिका 16 इनर्वा गाउँको बाटो हुँदै कछुवा ल्याइरहेको सूचनाको आधारमा प्रहरीले टेमानीलाई पक्राउ गरेको हो। उनलाई कारवाहीका लागि वन डिभिजन कार्यालय पर्सामा बुझाइएको प्रहरीले जनाएको छ। यस्तै सोमबार प्रहरीले काठमाडौँ महानगरपालिका 32 कोटेश्वरबाट 10वटा जिउँदा कछुवा सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा किर्तिपुर नगरपालिका 1 घर भएका राज देउला र राहुल देउला रहेका छन्। अब मनोरञ्जन समाचार। कबड्डी 4ले सबैभन्दा धेरै कमाउने नेपाली फिल्मको कीर्तिमान कायम गरेको छ। फिल्मले तेस्रो शनिबारसम्म कुल 20 करोड 5 लाख रुपैयाँ ग्रस कमाएको छ। यो कुल कमाईमा काठमाडौँ उपत्यकाबाट 10 करोड 75 लाख र मोफसलबाट 9 करोड 30 लाख रुपैयाँ भन्दा बढी ग्रस कलेक्सन गरेको हो। आइतबार र सोमबारको विवरण आउन बाँकी छ। फिल्मले दोस्रो सातासम्म 18 करोड 71 लाख रुपैयाँ ग्रस कमाएको थियो। यो कमाइसँगै फिल्मले सबैभन्दा धेरै कमाउने छक्का पञ्चा 3 को कीर्तिमान पनि तोडेको छ। दीपक राज गिरीको उक्त फिल्मले पनि 20 करोड कमाई गरेको जनाइएको छ। भारतीय फिल्म बाहुबली 2 को कुल कमाई नेपालमा 23 करोड जनाइएको छ। भारतीय फिल्मको यो कीर्तिमानीलाई पनि कबड्डी 4ले उसिन्ने प्रक्षेपण छ। कबड्डी 4 शुक्रबारदेखि भारतमा पनि प्रदर्शन हुँदैछ। अब आर्थिक समाचार। राजस्व अनुसन्धान विभागले पछिल्लो 9 महिनामा 10 अर्ब 30 करोड रुपैयाँ जरिवाना माग गरेर 203 जना विरुद्ध मुद्दा दायर गरेको छ। विभागका महानिर्देशक प्रकाश पौडेलले गएको असोज 18 गतेदेखि यही जेठको 30 गते अर्थात् आजसम्म 79वटा मुद्दामा 203 जनालाई प्रतिवादी बनाएर 10 अर्ब 30 करोड रुपैयाँ जरिवाना तथा जरिवानाको दोब्बरले हुन आउने 20 अर्ब 61 करोड रुपैयाँ बिगो माग दावी गरेर उच्च अदालतमा मुद्दा दायर गरिएको जानकारी दिनुभएको छ। यस्तै विदेशी मुद्रा अपचलनको आरोपमा 46वटा मुद्दामा 78 जनालाई प्रतिवादी बनाएर 1 अर्ब 10 करोड रुपियाँ बिगो रकम माग गरेर मुद्दा दायर भएको पनि विभागले जनाएको छ। पछिल्लो समय ओह्रालो लागिरहेको शेयर बजार सोमबार पनि दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से सोमबार 15.82 अङ्कले घटेर 2023.34 बिन्दुमा झरेको छ। सबै समूहको शेयर ओह्रालो लागेको दिन कारोबार रकम पनि घटेको छ। 230वटा कम्पनीको 29,20,000 शेयर किता 79 करोड 86 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै सानीमा बैंकले 9 करोड रुपियाँको शेयर किनबेच भयो। सोमबार मानुसी लघुवित्त, बौद्ध भूमि हाइड्रो र ओरिएन्टल होटलको शेयर 5% भन्दा धेरैले घटेको छ। समग्रमा बजार ओह्रालो लागे पनि बलेफी हाइड्रो र ग्रीन भेन्चर्स कम्पनीको शेयर 10%ले बढेको हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सङ्कटग्रस्त श्रीलङ्काले आइतबार मोटर चालकका लागि साप्ताहिक इन्धन कोटा प्रणाली घोषणा गरेको छ। इन्धन अभाव तीव्र भएको र सञ्चालनमा आएका केही पेट्रोल पम्प बाहेक तेल भर्नेको लाइन बढिरहेका बेला सरकारले कोटा प्रणाली घोषणा गरेको हो। ऊर्जा मन्त्री कञ्चना बेजसेखाराले राज्य सञ्चालित सिनोल पेट्रोलियम कर्पोरेसनले तेल आयातमा सङ्घर्ष गरिरहेको बताएका छन्। विद्युत र ग्यास अभावले पेट्रोलियम पदार्थको खपत बढेको छ। सिनसितीको अभावका कारण खाद्यान्न, इन्धन र औषधि जस्ता आधारभूत आवश्यकताहरू आयात गर्न नसक्दा श्रीलङ्का दशौंका यताकै सबैभन्दा खराब आर्थिक सङ्कटसँग जुधिरहेको छ।
र अन्त्यमा खेल समाचार। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजको नेतृत्वमा नेपाल बक्सिङ संघका पदाधिकारी सहित 8 सदस्यीय नेपाली टोली रुस प्रस्थान गरेको छ। बक्सिङ फेडरेसन अफ रसिया र रसिया फेडरेसनको खेलकुद मन्त्रीको निमन्त्रणामा 8 सदस्यीय नेपाली टोली सोमबार रुसको मस्को प्रस्थान गरेको हो। रुस जाने टोलीमा खेलकुद मन्त्री गहतराजसँगै युवा तथा खेलकुद मन्त्रालयका सचिव डाक्टर दामोदर रेग्मी, राष्ट्रिय खेलकुद परिषदका विभागीय प्रमुख मधुसूदन बस्नेत, मन्त्रीका निजी सचिव रोशन कुमार सुनार, संघका अध्यक्ष राम अवाले, उपाध्यक्ष अर्जुन बहादुर केसी, संघका सदस्य मानबहादुर भण्डारी र प्रवक्ता एवं अन्तर्राष्ट्रिय सम्बन्ध संयोजक श्यामकाजी अवाले रहेका छन्। रुस भ्रमणको दौरान दुवै देशको खेलकुद विकास र प्रवर्धनमा सहकार्य गर्न विभिन्न विषयहरूमा छलफल हुने बताइएको छ। नेपाली टोलीले रसिया फेडरेसनको खेलकुद मन्त्री ओलेगा मात्सिया, यस्तै अन्तर्राष्ट्रिय बक्सिङ फेडरेसनका अध्यक्ष उमार क्रेमेलेस लगायत नेपाली एनआरएनए टोली र मस्को स्थित नेपाली दूतावाससँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। नेपाली टोली आगामी जुन 16मा स्वदेश फर्कनेछ। दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? कस्तो लाग्दैछ? हामीप्रति कुनै प्रतिक्रिया छन् भने कृपया आफ्नो धारणा तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। साथै हाम्रो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब अनि नजिकै रहेको बेल आइकन क्लिक गर्न नबिर्सिनुहोला। हवस् त, यस्तै ताजा समाचारहरू हेर्न अनि सुन्नका लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला। नमस्कार।